आदरणीय दर्शकवृन्द नमस्कार। सैनिक कार्यक्रममा स्वागत गर्दछौं। कार्यक्रमको सुरुमा मुख्य गतिविधि। सम्माननीय प्रधानमन्त्रीद्वारा निरीक्षण भ्रमण, माननीय रक्षा मन्त्रीद्वारा निरीक्षण भ्रमण, पृतनापति समन्वयात्मक बैठक 2079 सम्पन्न, प्रधान सेनापतिद्वारा शिष्टाचार भेटघाट, खेलकुद गतिविधि। सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहालले गत माघ 18 गते नारायणहिटी स्थित अति विशिष्ट व्यक्ति सुरक्षा निर्देशनालयको निरीक्षण भ्रमण गर्नुभएको छ। निरीक्षण भ्रमणको दौरानमा सम्माननीय प्रधानमन्त्री श्री दाहालले वस्तुस्थितिबारे जानकारी लिनुका साथै सुरक्षा कार्य सम्बन्धी विविध गतिविधिको अवलोकन गर्नुभएको थियो। माननीय रक्षा मन्त्री श्री हरिप्रसाद उप्रेतीले गत माघ 20 गते जंगी अड्डाको निरीक्षण भ्रमण गर्नुभएको छ। उक्त निरीक्षण भ्रमणमा माननीय रक्षा मन्त्री श्री उप्रेती समक्ष नेपाली सेनाको संगठनात्मक स्वरूप, तैनाथी, स्वदेश एवं अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाली सेनाले सञ्चालन गरिरहेका विविध गतिविधिहरूबारे जानकारी गराइएको थियो। कार्यक्रममा माननीय रक्षा मन्त्री श्री उप्रेतीले नेपाली सेनाको बारेमा उपलब्ध गराएको जानकारीका लागि धन्यवाद ज्ञापन गर्नुहुँदै आफ्नो धारणा व्यक्त गर्नुभयो।
नेपाली सेनाले राष्ट्रिय सुरक्षाका बहुआयामिक पक्षहरूलाई मनन गरी राष्ट्रिय एकतामा खलल पुर्याउने गतिविधि उप निगरानी गर्दै त्यसबाट आउन सक्ने सुरक्षा चुनौतीहरू आकलन र सोको निराकरणको लागि सशक्त कारवाही गर्न सक्षम आफूलाई बनाउँदै सक्षम हुने गरी तयारी अवस्थामा रहनुका साथै नेपाल सरकारबाट निर्देशित संविधान प्रदत्त जिम्मेवारीहरू उत्कृष्ट ढङ्गबाट सम्पादन गर्दै आइरहेको छ। भविष्यमा थप प्रभावकारी बनाउँदै निरन्तरता हुनेछ भन्ने विश्वास लिएको छु।
सोही क्रममा प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माले माननीय रक्षा मन्त्री श्री उप्रेतीलाई धन्यवाद ज्ञापन गर्नुहुँदै आफ्नो मन्तव्य व्यक्त गर्नुभयो।
नेपालको संविधान बमोजिम राष्ट्रिय हितलाई सम्वर्धन गर्न तथा राष्ट्रिय प्रतिरक्षा नीतिले परिकल्पना गरेका विभिन्न कुराहरूको लागि नेपाली सेनाको समग्र क्षमता विकास र सो अन्तर्गत बनेका योजनालाई कार्यान्वयन गर्नको लागि प्राप्त हुने कार्यक्रमहरू, नेपाल सरकारका जुन कार्यक्रमहरू हुनेछन् ती चाहिँ प्रभावकारी रूपमा सम्पादन गर्न नेपाल सरकार तथा रक्षा मन्त्रालयको सदैव पूर्ण सहयोग रहँदै आएको छ र भविष्यमा पनि रहनेछ र यसको स्वामित्व पनि श्री रक्षा मन्त्रालयलाई नै जान्छ भन्न चाहन्छु।
बलाधिकृत रथी श्री सरोज प्रताप राणाको स्वागत मन्तव्यबाट आरम्भ भएको उक्त कार्यक्रममा रक्षा सचिव, रथीवृन्दका साथै रक्षा मन्त्रालय र नेपाली सेनाका अधिकृतहरूको उपस्थिति रहेको थियो। माननीय रक्षा मन्त्री श्री हरिप्रसाद उप्रेतीले गत माघ 29 गते शुभारम्भ गर्नुभएको दुई दिने पृतनापति समन्वयात्मक बैठक 2079 को यही फागुन 1 गते समापन भएको छ। जंगी अड्डामा आयोजित उक्त समन्वयात्मक बैठकमा उहाँले नेपाली सेनाद्वारा अन्य सुरक्षा निकाय तथा सम्बन्धित निकायहरूसँग प्रभावकारी सम्बन्ध कायम गरी भावी चुनौतीहरूको विश्लेषण तथा मूल्याङ्कन प्रशंसनीय ढङ्गले गर्दै विपदको दौरान अग्रपंक्तिमा खटी अभूतपूर्व भूमिका निर्वाह गरेको बताउनुभयो। प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माले उक्त समन्वयात्मक बैठकको समापन गर्नुहुँदै वर्तमान परिस्थितिको साथै आइपर्न सक्ने चुनौतीहरूको पहिचान गरी सोको सामना गर्न अपनाउनु पर्ने रणनीति तथा कार्यनीति निर्धारण गर्न यस बैठकले मद्दत पुगेको बताउनुभयो। सबै पृतनाका पृतनापतिहरू, विभिन्न विभाग, महानिर्देशनालय तथा निर्देशनालयका प्रमुखहरू तथा सम्बन्धित बाहिनीपतिहरूको उपस्थितिमा सञ्चालन भएको उक्त समन्वयात्मक बैठकमा सहभागीहरूले आआफ्नो जिम्मेवारी क्षेत्रको वर्तमान वस्तुस्थिति, कार्य समीक्षा एवं सुझावहरूको प्रस्तुतिकरण गर्नुभएको थियो। प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माले गत माघ 17 गते नेपालका लागि मित्रराष्ट्र युनाइटेड अरब इमिरेट्सका महामहिम राजदूत मिस्टर अब्दुल्ला बिन जरवान अल शम्सीसँग, माघ 24 गते मित्रराष्ट्र स्विजरल्यान्डका महामहिम राजदूत मिस एलिजाबेथ भोन क्यापेलरसँग, माघ 25 गते मित्रराष्ट्र बेलायतका Minister of Defence People Veterans and Service Families Doctor Andrew Murrison एमपीसँग र माघ 26 गते मित्रराष्ट्र चीनका महामहिम राजदूत मिस्टर चेन सोङसँग जंगी अड्डामा छुट्टा छुट्टै शिष्टाचार भेटवार्ता गर्नुभएको छ। उक्त भेटवार्ताहरूमा द्विपक्षीय आपसी हित तथा पारस्परिक सम्बन्धका विषयमा छलफल भएको थियो। नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार उपरथी दर्जामा पदोन्नति हुनुभएका सहायक रथी कृष्णदेव भट्टलाई गत माघ 26 गते प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माले जंगी अड्डामा आयोजित एक विशेष कार्यक्रमका बीच दर्जानी चिन्ह प्रदान गर्नुभएको छ। यसैगरी उहाँले नेपाली सेनाको प्राविधिक सेवामा नियुक्ति हुनुभएका 31 जना डाक्टर अधिकृतहरूलाई गत माघ 15 गते दर्जानी चिन्ह प्रदान गर्नुभएको थियो। प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माको प्रमुख आतिथ्यमा स्वयम्भूस्थित विजेश्वरी ज्ञान मन्दिर महाविद्यालयमा गत माघ 22 गते चौथो प्रधान सेनापति छात्रा तेक्वान्दो प्रतियोगिता सम्पन्न भएको छ। कार्यक्रममा उहाँले विजयी खेलाडीहरूलाई पुरस्कार प्रदान गर्नुका साथै उक्त विद्यालयको वार्षिक मुखपत्र आशा किरणको विमोचन गर्नुभएको थियो। जंगी अड्डामा गत माघ 24 र 25 गते सञ्चालन भएको केन्द्रीय तहको प्रमुख सुबेदार तथा ज्येष्ठ सुबेदार समन्वयात्मक बैठक 2079 को माघ 25 गते प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माको प्रमुख आतिथ्यमा समापन भएको छ। नेपाली सेनाका विभिन्न फर्मेसन, युनिट तथा सब युनिटहरूबाट 90 जना प्रमुख सुबेदार र ज्येष्ठ सुबेदारहरूको सहभागिता रहेको उक्त समन्वयात्मक बैठकको कार्यरथी उपरथी श्री सागर बहादुर थापाले शुभारम्भ गर्नुभएको थियो। ललितपुर जिल्ला गोदावरी नगरपालिका वडा नम्बर 5 स्थित लेलेमा उपत्यका पृतना हेडक्वार्टर अन्तर्गतका फौजहरू सम्मिलित भई सञ्चालन भइरहेको सामूहिक तालिमको प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माले गत माघ 23 गते निरीक्षण गर्नुभएको छ। निरीक्षणको दौरान उहाँले तालिमका विविध पक्षहरूका बारेमा जानकारी लिनुका साथै सकल दर्जालाई सम्बोधन समेत गर्नुभएको थियो। कपिलवस्तु जिल्लास्थित पत्थरकोटमा गत माघ 14 गतेबाट 29 गतेसम्म सञ्चालन भएको कमान्ड तहको एफटीएक्स अभ्यास रक्षा 2 को बलाधिकृत रथी श्री सरोज प्रताप राणाले गत माघ 27 गते निरीक्षण गर्नुभएको छ। उक्त अवसरमा उहाँले कमान्ड तह र पृतना तहको लडाईँ लड्ने ढाँचा तथा बाहिनी तहको अपरेसन योजनाको जानकारी हासिल गर्नुभई विभिन्न सैनिक कारबाहीहरूको अवलोकन गर्नुभयो। त्यसैगरी उहाँले बाँके र जुम्ला जिल्लामा गत मङ्सिर 20 गतेबाट सञ्चालन भइरहेको सामूहिक तालिमको निरीक्षण समेत गर्नुभएको थियो। संयुक्त राष्ट्र सङ्घको आह्वानमा शान्ति स्थापना कार्यका लागि मिनुस्का मिसन सेन्ट्रल अफ्रिकन रिपब्लिकमा तैनात रहेका नेपाली सेनाको शान्ति सेना युनिटहरूको वस्तुस्थितिबारे जानकारी हासिल गर्न बलाध्यक्ष रथी श्री सीताराम खड्काको नेतृत्वमा 5 सदस्यीय हाई लेभल डेलिगेसन टिम गत माघ 21 गते मिसन इलाकातर्फ प्रस्थान गरी फागुन 2 गते स्वदेश फिर्ता भएको छ। भ्रमणको क्रममा उक्त डेलिगेसन टिमले Special Representative of Secretary General Valentine Rugwabiza, Acting Force Commander Major General Pedro Miguel Alves Goncalves Soares, Central African रिपब्लिकका रक्षा मन्त्री क्लड र्यामिहो बिहो र Chief of Defence Staff Major General Zephirin मामादुसँग शिष्टाचार भेटवार्ता गर्नुका साथै मिसनमा तैनात अन्य मित्र राष्ट्रका युनिटका साथै नेपाली सेनाका युनिटहरूको समेत निरीक्षण गरेको थियो। काठमाडौँको छाउनीस्थित नेपाली सेना व्यावसायिक तालिम केन्द्रमा सञ्चालन हुने 3 महिने सिलाइ कटाई लेभल 1 ब्युटिसियन र बेकरी तालिमको सैनिक श्रीमती सङ्घकी अध्यक्ष श्रीमती सुनिता शर्माले गत माघ 25 गते एक कार्यक्रमका बीच उद्घाटन गर्नुभएको छ। सोही दिन उहाँले उक्त तालिम केन्द्रमा सञ्चालन भएको 3 महिने सिलाइ कटाई लेभल 1 ब्युटिसियन, मन्टेसोरी, साबुन बनाउने र फूल बनाउने तालिमको समेत समापन गर्नुभएको थियो।
महाशिवरात्रि तथा नेपाली सेनाको स्थापनाको 260औं वार्षिकोत्सवको अवसरमा नेपाली सेनाले गत माघ 28 गते जंगी अड्डा स्थित खेल मैदानमा सञ्चालन गरेको 8औं संस्करणको Chief of the Army Staff Open Marathon and Run for Fun 2079 प्रतियोगिता प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। उक्त प्रतियोगितामा 42.195 किलोमिटर खुल्ला म्याराथन, 21 किलोमिटर खुल्ला हाफ म्याराथन महिला पुरुष, विदेशी सैनिक सहचारी, उपत्यकाभित्र अवस्थित सैनिक महाविद्यालय तथा राष्ट्रिय सेवा दलका क्याडेटहरू र नेपाली सेनाका अधिकृतहरूको 10 किलोमिटर दौड महिला पुरुष र 5 किलोमिटर वाकाथन समावेश गरिएको थियो। प्रधान सेनापति महारथी श्री शर्माले उक्त प्रतियोगिताको 42.195 किलोमिटर म्याराथनतर्फ प्रथम हुनुभएका नेपाली सेनाका सिपाही राजन रोकाएलाई ट्रफी, नगद पुरस्कार रु 3 लाख प्रदान गर्नुका साथै ऋषिक अटोमोबाइल्स प्राइभेट लिमिटेडद्वारा मोटरसाइकल प्रदान गरिएको थियो। सोही विधातर्फ द्वितीय हुनुभएका नेपाली सेनाका अमलदार खड्क बहादुर खड्कालाई नगद पुरस्कार रु 2 लाख प्रदान गर्नुका साथै काठमाडौँ महानगरपालिकाद्वारा स्कुटर प्रदान गरिएको थियो। उक्त प्रतियोगिताको 21 किलोमिटर हाफ म्याराथन पुरुषतर्फ प्रथम हुनुभएका नेपाली सेनाका अमलदार दीपक अधिकारीले नगद पुरस्कार रु 75,000 तथा काठमाडौँ महानगरपालिकाद्वारा प्रदान गरिएको मोटरसाइकल प्राप्त गर्नुभयो। यसैगरी सोही विधामा महिलातर्फ प्रथम हुन सफल नेपाल प्रहरीको प्रहरी जवान राजपुरा पछाइले नगद पुरस्कार रु 75,000 कुजु नेपाल प्राइभेट लिमिटेडद्वारा प्रदान गरिएको इलेक्ट्रिक स्कुटर तथा पूर्व प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्री अवकाशप्राप्त अक्षय कोषबाट नगद रु 25,000 प्राप्त गर्नुभयो। कार्यक्रममा अन्य विभिन्न विधाका विजेताहरूलाई समेत पुरस्कार प्रदान गरिएको थियो। यसैगरी महाशिवरात्रि तथा नेपाली सेना स्थापनाको 260औं वार्षिक उत्सवका अवसरमा आयोजित सेना दिवस 2079 को उपलक्ष्यमा त्रिभुवन आर्मी अफिसर्स क्लबले गत माघ 13 गतेदेखि 24 गतेसम्म अन्तर सदस्यीय खेलकुद प्रतियोगिता सञ्चालन गरेको छ। प्रधान सेनापति महारथी श्री शर्माले उक्त प्रतियोगिताका विभिन्न विधामा विजयी हुनुभएका खेलाडीहरूलाई पुरस्कार प्रदान गर्नुभएको थियो। दर्शकवृन्द, सैनिक गतिविधि यही समाप्त हुन्छ। नमस्कार।